उनको पर्यटन क्षेत्रलाई अगाडि बढाउनु पर्नेछ। छ धेरै कुरा बाँकी छ, तर एकैचोटि हुन सक्दैन। मलाई नै प्रधानमन्त्री बनायो भने पनि हाम्रो स्रोत साधनका कारणले एकैचोटि सम्भव छैन, तर पनि गर्ने हामीले हो, एमाले गर्दैन। हिजो मात्रै म धेरै भन्न चाहन्न, एमालेका एकजना वरिष्ठ नेता हुनुहुन्थ्यो यहाँ, उहाँले एमाले भन्दा अरूलाई धेरै दुख दिनुहुन्थ्यो। आज उहाँको हविगत सुदूरपश्चिमको हाम्रो उहाँ एउटा धरोहर हो। काङ्ग्रेसले पनि इज्जत गर्ने नेता हो भीम रावल। आज भीम रावलको हालत आज केपी ओलीले के गर्यो? त्यसकारण आज म भीम रावलजीलाई पनि भन्न चाहन्छु, यो लोकतन्त्र बचाउने कुरा हो, जनताको अधिकारको कुरा हो। भीम रावलको पनि हामीलाई समर्थन हुनुपर्छ। गठबन्धनलाई भीम रावलले पनि बिना सङ्कोच सहयोग गर्नुपर्छ, तब मात्रै भीम रावलको अधिकार बच्छ। नभए केपी ओलीले टिकट मात्रै होइन, भोलि प्रधानमन्त्री भयो भने संस्कृत विश्वविद्यालयका भिसी विदेश जाँदै थिए, त्यति बेला उनी प्रधानमन्त्री थिए, एयरपोर्टबाट बोलाएर भित्र जेलमा हालिदियो, नजरबन्द गरिदियो, बालुवाटारको एउटा सानो कोठालाई जेल बनायो। भीम रावललाई पनि त्यही गरिदिन्छन्। टिकटको ठुलो कुरो होइन, भीम रावल टिकट नपाएर बाँच्न सक्नुहुन्छ, तर उहाँको अधिकार जति बेला केपी ओली फेरि सर्वशक्तिमान भयो भने फेरि उहाँलाई थुन्न सक्नुहुन्छ। तसर्थ यी सबै कुरामा मैले धेरै कुरा भन्नु छैन। मिडिया, टिभी, सामाजिक सञ्जाल, अन्तर्वार्ता सबैका माध्यमले गठबन्धनको मिसन, यसको उद्देश्यका बारेमा यहाँहरू थाहा हुनुलाई जानकारी छ। एयरपोर्टका कुरा छन्। कमलबजारको यो एयरपोर्ट, चिसापानी, जङ्गलघाट, मङ्गलसेनको बाटो। म अस्ति हाम्रा प्रधानमन्त्री पार्टीका सभापति शेरबहादुर देउवासँगै डडेलधुरामा थिएँ। अछाम जाने कुरा थियो, उहाँले भन्दै हुनुहुन्थ्यो म एकपटक आउने प्रयास गर्छु, प्रचण्डजीलाई पनि लिएर आउँछु, माधव नेपाललाई पनि लिएर आउँछु। अछामको हामीलाई नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठुलो साथ र सहयोग छ। नेपालमा मात्रै होइन, भारतमा कुल्ली जागिरी गर्ने अनुहारको पनि ती अत्यन्तै बौद्धिक आत्मा अथवा सबै साथीभाइहरूको विदेशमा बसेर पनि हामीलाई सहयोग छ। भारतमा एकचोटि हामीलाई भेट्ने इच्छा छ, हामी जान्छौँ, तर भएन भने पनि त्यहाँको विकासको जिम्मा हाम्रो। यसपटक गठबन्धनको सरकार बन्छ, 5 वर्ष सरकार चलाउँछौँ। अछामको जिम्मा, कमलबजारको जिम्मा, यो क्षेत्रको जिम्मा हाम्रो जिम्मा भयो। तर यसपटक नेपाली काङ्ग्रेसका उम्मेद्वार पुष्प शाहको चुनाव चिन्हहरू, मानबहादुर रावलको चुनाव चिन्हहरू, अक्कल बहादुर रावलको हँसिया हतौडा गोलाकारभित्रको, त्यसमा छाप लगाएर गठबन्धनलाई बलियो बनायो भने आसामका जनतालाई बलियो बनाउने काम हाम्रो हुन्छ उहाँले भन्नुभएको छ। यही कुरालाई हृदयङ्गम गरेर मैले भने हाम्रा समस्या धेरै अझै पनि स्कुल छन्, मास्टर छैन, मास्टर छन्, पढाइ हुँदैन, स्कुल बच्चा पठायौँ बिहान के खाएर जाने भन्ने अवस्था हाम्रो छँदैछ। आमाबाले दिनभरि जागिरी गरेन अथवा कुनै नोकरी गरेन भने बच्चालाई हेरिदिने घरमा मान्छे छैन, जेठो बालकको त्यहीले शिक्षा छुट्छ। एउटा कहानी भनेर जान्छु म, तथ्य कथा कहानी होइन। दैलेखबाट आजभन्दा 5 वर्ष अगाडि दैलेखबाट हामी विद्यार्थीको सङ्गठन गर्दै गर्दै माथि जाँदै थियौँ। माथिबाट तल 3जना, दुईटा भाइ एउटा दिदी आउँदै थियो तल, एउटा झोला थियो हातमा। कहाँ जाँदैछौ भन्दाखेरि तल बजार जाँदैछौ भन्यो। किन जाँदैछौ? उनको त्यो खल्तीमा त्यो झोलामा केही सुन्तलाका दानाहरू थिए, 9 दाना सुन्तला थिए त्यो झोलामा। कहाँ लग्दैछौ भने मैले बजार लग्दैछु भन्यो। के गर्छौ? फुपूले तिहारको बेला 14 जना सुन्तला ल्याएकी थिइन् भाइटिकाको बेला, त्यसमध्ये बाँकी घरमा अरूले खायो, यो 9 दाना म बजारमा बेच्छु। त्यो बेचिसकेपछि अब तिहार लगत्तै स्कुल खुल्छ, स्कुल खुलिसकेपछि का लागि मलाई चाहिने दुईटा एक एक कपी किन्छौँ, सक्यो भने एउटा डट पेन पनि किन्छौँ। त्यो अवस्था दैलेखको मात्रै होइन, अछामको पनि हो। अछामको मात्रै होइन, डडेलधुरा जहाँ म जन्मेको थिएँ डडेलधुराको पनि समस्या त्यही हो, सुदूरपश्चिमको मात्रै होइन, ताप्लेजुङको समस्या पनि त्यही हो।
छन्। यसको निराकरण गर्न चाहन्छौँ हामी। राजनीतिभित्र केही दुई चारजना मान्छे गलत मान्छे भयो भन्दैमा राजनीतिका प्रति तपाईँहरूको धारणा सबै चोर हुन्, राजनीति गर्ने मान्छे सबै बेमान हुन् भनेर सोच्नु हुँदैन। पुष्पबहादुर शाहले के गल्ती गरेका छ? 74 सालमा पनि हार्नुभयो। आज देशभरको हाम्रो 77 जिल्लाको पार्टी सभापति मध्ये सबभन्दा इमान्दार र योग्य मान्छे पुष्प शाह भनेर चिन्छन् काठमाडौँमा। जहिले पनि जनताको पक्षमा काम गर्नुहुन्छ। मानबहादुर रावल लामो समय राष्ट्र सेवकको रूपमा काम गर्नुभयो। अक्कल बहादुर रावल एकदम लडाकु राजनीतिज्ञ हो। उहाँहरूलाई अझै हामीले ट्राई गर्नै पाएका छैनौँ, ट्रायल चेक नै भएको छैन, पहिले नै फेल भन्नु हुँदैन। एकपटक उहाँलाई पास गरेर देखाउनु पर्ने जिम्मा तपाईँ हाम्रो हो। पास।